Welcome to all. Today I am going to explain about the postulate of the Bohr's atomic theory. Okay, ल आज चाहिँ हामी postulate of Bohr's atomic theory explain गर्छौँ है त। ल हेर्नुहोस्, फर्स्ट नम्बरमा छ, फर्स्टमा हामी सबैलाई थाहा छ एटमको स्ट्रक्चर के हुन्छ भन्दाखेरि इन that centre है, एट the centre के हुन्छ, न्युक्लियस हुन्छ है त। न्युक्लियस, सेन्टरमा न्युक्लियस हुन्छ। अनि त्यसपछि न्युक्लियसको वरिपरि इलेक्ट्रोन रिभल्भ गर्छ हैन, by making the fix circular path है। यो चाहिँ जुन हामी यहाँ देख्न सक्छौँ है त, यो न्युक्लियस भयो। न्युक्लियसको वरिपरि चाहिँ के छ त भन्दाखेरि अर्बिट छ है, यसलाई हामीले अर्बिट्स भन्छौँ। यसको मतलब के भन्दाखेरि electron revolve around a fix circular path है त, विदाउट लुजिङ एनर्जी है। भनेको यो इलेक्ट्रोनहरू जुन छन्, यी इलेक्ट्रोनहरू चाहिँ है यिनीहरूले आफ्नो एनर्जी लुज नगरिकन के गर्छ त भन्दाखेरि यो चाहिँ न्युक्लियसको वरिपरि घुमिराखेको हुन्छ। यिनीहरूलाई हामीले के भनेर भनिन्छ, अर्बिट्स भनेर भनिन्छ हैन। अनि यो अर्बिट्सहरूलाई नै हामीले के भन्न सकिन्छ, स्टेसनरी स्टेट अथवा चाहिँ एनर्जी लेभल पनि भन्ने गरिन्छ, where it is denoted by है। अब जस्तो near to the nucleus it is denoted by 1 हैन, अनि त्यसपछि so far is going to denoted by the 1 2 हैन, 3 4 likewise. Also it can be denoted by KLMN, भनेको यिनीहरूलाई चाहिँ KLMN ले पनि डिनोटेड गर्न सकिन्छ। This is the first postulate of the Bohr's atomic theory है त। अब फर्स्ट एटमिक थ्योरीमा के रहेछ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, म फेरि एकचोटि भन्छु। ल यो न्युक्लियस रहेछ, न्युक्लियसको वरिपरि चाहिँ इलेक्ट्रोन्सहरूले रिभल्भ गर्दो रहेछ हैन। अनि यो इलेक्ट्रोन्सहरूले रिभल्भ गर्ने जुन सर्कुलर पाथ छ, त्यो पाथलाई नै हामीले के भनेर भनिँदो रहेछ, अर्बिट भनेर भनिँदो रहेछ। अनि त्यो अर्बिटमा रहँदाखेरि चाहिँ इलेक्ट्रोनले एनर्जी लुज गर्दो रहन्छ, त्यही भएर यिनीहरूलाई स्टेसनरी स्टेट अथवा एनर्जी लेभल पनि भनिँदो रहेछ। ओके, अब let's move to the second postulate. ल each orbit has a certain amount of the fix energy भनेको अब हामी माथि देख्न सक्यौँ कि भनेको यो भनेको न्युक्लियस भयो हैन, अनि then after है this is the orbit अथवा यसलाई हामीले के पनि भनेर भन्यो, एनर्जी लेभल पनि भनेर भन्यो हैन। अनि each orbit has a certain amount of the energy. अब के हुन्छ त भन्दाखेरि चाहिँ यो अर्बिटमा चाहिँ एउटा फिक्स्ड चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सर्टेन अमाउन्ट अफ एनर्जी हुन्छ हैन। अनि so the energy of the electron is fixed है त। त्यही कारणले गर्दाखेरि जुन इलेक्ट्रोनको एनर्जी पनि के हुन्छ त, फिक्स्ड हुन्छ। मतलब यो अर्बिटमा चाहिँ एउटा फिक्स्ड अमाउन्ट अफ एनर्जी हुँदो रहेछ, त्यही कारणले गर्दा यो इलेक्ट्रोनको एनर्जी पनि के हुँदो रहेछ, फिक्स्ड हुँदो रहेछ इन इच अर्बिट है त। That means यसलाई हामीले के पनि भन्न मिल्छ त भन्दाखेरि energy of the electron is quantize पनि भन्न मिल्छ। मतलब क्वान्टाइजको अर्थ के रहेछ त भन्दाखेरि चाहिँ इलेक्ट्रोनको एनर्जी पनि के हुँदो रहेछ, फिक्स्ड हुँदो रहेछ भन्ने रहेछ। Okay, let's move to the third postulates. Okay, ल अब हेरौँ है त, electron can jump from one orbit to another orbit. मतलब हेर्नुहोस् है त, जस्तो इक्जाम्पलको लागि यो न्युक्लियस भयो, त्यसपछि यो चाहिँ फर्स्ट अर्बिट भयो, अनि त्यसपछि यो के हुन्छ, okay let's continue, this is the second orbit हैन। We can make a third orbit also, likewise that this is the third orbit. हेरौँ है त, अब इलेक्ट्रोन यहाँ छ भने it can jump from higher energy level or higher orbit. Also the electron can moves to the lower orbit. जस्तो 1 2 3 हैन, तिनवटा अर्बिट छ यो सेलमा चाहिँ हैन, सरी यो एटममा है, यो एटमिक स्ट्रक्चर भयो, यो एटममा तिनवटा अर्बिट छ। हेर्नुहोस् है त, orbit number 1, orbit number 2, orbit number 3 है त। फर्स्ट पोस्टुलेटलाई हामी पढ्यौँ नि त, त्यसमा चाहिँ अर्बिटलाई 1 2 3 ले नेमिङ गर्ने भनेर सिकेका थियौँ। अब यो चाहिँ 1 2 3 चाहिँ अर्बिटको नेम भयो हैन। अब जस्तो यो लोवर एनर्जीबाट हायर एनर्जीमा जम्प गर्न पनि सक्यो इलेक्ट्रोन हैन, अनि त्यसपछि गएर हायर एनर्जीबाट लोवर एनर्जीमा पनि जम्प गर्न सक्यो। अब कस्तो अवस्थामा चाहिँ यो इलेक्ट्रोन लोवरबाट हायर जान्छ अथवा अवे फ्रम the nucleus जान्छ, हेर्नुहोस् है त, यो अवे लेख्न नि मिल्छ। अवे भनेको न्युक्लियसदेखि टाढा जान्छ, यहाँ त न्युक्लियस छ नि त, यो न्युक्लियसबाट अर्को यो 1देखि 2मा गयो भने त अवे फ्रम the nucleus गयो, मतलब न्युक्लियसदेखि चाहिँ इलेक्ट्रोन टाढा मुभ गर्न सुरु गर्यो है त। अब यस्तो अवस्थामा के हुने भयो त, हेरौँ त, इलेक्ट्रोन चाहिँ के भइरहेछ, लोवर एनर्जीबाट हायर एनर्जीमा मुभ गर्न सुरु गर्दाखेरि चाहिँ कसरी सुरु गर्छ त भन्दाखेरि when it absorbs the energy, भनेको यसले एब्जर्ब गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जब यसले एनर्जी एब्जर्ब गर्छ, त्यसपछि यो लोवर एनर्जी लेभलबाट हायर एनर्जी लेभलमा के हुन्छ? मुभ हुन्छ है त। अनि त्यसपछि गएर फेरि फर्दर चाहिँ यसले एनर्जी लुज गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हायर एनर्जीबाट लोवर एनर्जीमा चाहिँ यो के हुन्छ भन्दाखेरि मुभ हुन्छ। ल हेर्नुहोस् त, if an electron jump to a higher orbit है त, हायर अर्बिटमा जम्प गर्यो भने चाहिँ एनर्जी के हुन्छ? एब्जर्ब हुन्छ। Whereas that the falls towards the lower orbit, lower अर्बिट्समा falls गर्यो भने चाहिँ एनर्जी के हुन्छ त? रिलिज हुन्छ। Okay, this is the third postulate. So mu, this is the nu होइन, न्यू is the frequency. जस्तो यसको फर्मुला हेरौँ है त, H nu is equal to H nu भनेको चाहिँ यो एनर्जी हो होइन। H nu is equal to के हुन्छ त भन्दाखेरि चाहिँ E2 minus E1 हुन्छ। ओके, यसको मतलब के त भन्दाखेरि चाहिँ जब यो एउटा एनर्जीबाट अथवा एउटा एनर्जी लेभलबाट अर्को एनर्जी लेभलमा मुभ हुँदो रहेछ, त्यसको एनर्जी चाहिँ एनर्जी डिफ्रेन्स चाहिँ के हुँदो रहेछ भन्दाखेरि E2 minus E1 हुँदो रहेछ है त। वेयर यहाँ चाहिँ एच भनेको प्ल्याङ्क कन्सटेन्ट हो र न्यू भनेको चाहिँ frequency of the radiation emitted or absorbed हुन्छ। Okay, this is the third number postulate. Let's move to the fourth number postulate. Okay, so the angular momentum of an electron in a stationary orbit is quantized. यसको मतलब के हो त भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है त, यो न्युक्लियस भयो होइन, अनि त्यसपछि गएर यो भनेको के हुने भयो त भन्दाखेरि सेल हुने भयो है त। This is the cell. अब यो कस्तो तरिकाले मुभ गरिरहेछ भन्दाखेरि इलेक्ट्रोनहरू त है सर्कुलर अर्बिटमा मुभ गरेको छ नि त। सर्कुलर अर्बिटमा मुभ गरिसकेपछि यसको के हुने भयो त भन्दाखेरि एङ्गुलर मोमेन्टम हुने भयो है त। एङ्गुलर मोमेन्टम हुने भयो, एङ्गुलर मोमेन्टम हुने भयो। हेर्नुहोस् है त, एङ्गुलर मोमेन्टम। अब यो जुन एङ्गुलर मोमेन्टम छ, यो एङ्गुलर मोमेन्टम चाहिँ एभ्री अर्बिटमा के हुन्छ त? फिक्स्ड हुन्छ भन्न खोजेको है त। That means हेर्नुहोस् है, अथवा angular momentum of the electron in an orbit is equal to the integral multiple of केसँग equal हुन्छ त भन्दाखेरि हेर्नुहोस् है, एङ्गुलर मोमेन्टम भनेको यसको के हुनसक्छ? एमबिआर हुनसक्छ है। एमबिआर is equal to केसँग इक्वल हुन्छ त भन्दाखेरि चाहिँ एनएच बाई 2 पाईसँग इक्वल हुन्छ। कुरा बुझ्नुभयो? भनेको अर्थ यहाँ बुझ्नु पर्यो कि यो एभ्री चाहिँ अर्बिटको है एनर्जी कति रहेछ त भन्दाखेरि एच अपन 2 पाई रहेछ। अब यो फर्स्ट अर्बिटको एनर्जी कति हुने भयो त? 1 एच बाई 2 पाई हुने भयो। एन भनेको चाहिँ के हो त? प्रिन्सिपल क्वान्टम नम्बर हो। अनि त्यसपछि गएर यो यसमा चाहिँ यहाँ 2 नम्बर अर्बिटमा चाहिँ के हुने भयो त? एनको भ्यालु 2 हुने भयो। Likewise you can find the angular momentum for the electron. So के रहेछ त भन्दाखेरि that means it is given by, यसको फर्मुला के हुने भयो? एमबिएमयु भन्ने हुन्छ। MBR is equal to के हुँदो रहेछ? एनएच अपन 2 पाई हुँदो रहेछ। वेयर एम भनेको mass of the electron, B भनेको भ्यालोसिटी अफ the electron भयो, आर भनेको रेडियस अफ the orbit भयो, एन भनेको चाहिँ प्रिन्सिपल क्वान्टम नम्बर। अघि मैले भनेको त्यो हाम्रो फर्स्ट पोस्टुलेटमा थियो नि, यही चाहिँ अर्बिटलाई 1 2 3ले डिनोटेड गर्छ भन्ने, त्यही कुरा चाहिँ हामीले एन भनेको प्रिन्सिपल क्वान्टम नम्बर भयो र एच भनेको प्ल्याङ्क कन्सटेन्ट भयो। Okay, these are the four postulate होइन। हेर्नुहोस् है त। ओके, फर्स्ट नम्बरमा, हाम्रो फर्स्ट नम्बरमा के छ त भन्दाखेरि electron move around the nucleus in a fix circular path, जसलाई हामीले के भनेर भनियो? अर्बिट भनेर भनियो है त। अनि सेकेन्ड नम्बरमा के थियो त भन्दाखेरि इच अर्बिट, त्यो एभ्री अर्बिटमा चाहिँ आफ्नो certain amount of the energy हुन्छ। So the energy of the electron is quantize अथवा फिक्स्ड हुन्छ, त्यो सेकेन्ड नम्बर भयो। थर्ड नम्बरमा पोस्टुलेट के छ त भन्दाखेरि चाहिँ एन्ड इलेक्ट्रोन है लोवर एनर्जी लेभलबाट हायर एनर्जी लेभलमा पनि जम्प गर्न सक्छ, हायर एनर्जी लेभलबाट लोवर एनर्जी लेभलमा पनि जम्प गर्न सक्छ। लोवर एनर्जीदेखि हायर एनर्जीमा जम्प गऱ्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि एनर्जी चाहिँ एब्जर्ब हुँदो रहेछ लोवरबाट हायर जाँदाखेरि, अनि हायरदेखि लोवरमा जाँदाखेरि एनर्जी के हुँदो रहेछ? रिलिज हुँदो रहेछ। अनि फोर्थ नम्बरमा चाहिँ के छ त भन्दाखेरि the angular momentum of the electron के हुँदो रहेछ? Is the integral multiples of h upon 2 पाईसँग equal हुँदो रहेछ। That means the stationery अर्बिटको चाहिँ एङ्गुलर मोमेन्टम के हुन्छ? क्वान्टाइज हुन्छ, द्याटको मतलब फिक्स्ड हुन्छ। Okay, thank you.